नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। मसँग अत्यन्त धार्मिक व्यक्तित्व, वृद्ध व्यक्तित्व, समाजसेवी भेट हुनुभएको छ। बौद्धिकाली गाउँपालिका ओटाङमा जन्मनुभएका धार्मिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व, उहाँसँग उहाँको जीवनसँग जोडिएका हरेक घटनाहरू आज मैले उतार्ने कोसिस गरेको छु। यति बेला उहाँको जीवनसँग जोडिएका दुःखका सुखका घटनाहरूलाई कोट्याउने कोसिस गरेको छु। यति बेला बुवालाई स्वागत गर्दछु।
पहिलो प्रथम भगवानलाई मेरो नमस्कार, धन्यवाद। म ओटाङको सावरी भन्ने ठाउँमा जन्मेको हुँ। मेरो बुवाको नाम छविलाल। छविलालको म साइलो पुत्र भनौँ भो, साइलो पुत्र हुँ। र मैले बालककालमा धेरै पढ्ने समय पाइनँ र दाजी केदारनाथ भन्ने उहाँ केही पढेको हुनुहुन्थ्यो र उहाँले पढाउनु भयो। चण्डी भनौँ, चण्डीहरू वेदहरू पढाउनु भयो र त्यसदेखि बाद संस्कृतहरू पढ्ने मेरो समय पाइनँ, मेरो अवसर परेन। र पनि सबै उसका विद्वानहरूका पण्डितहरूका सङ्घमा यसो जान सुन्दा त्यस सुनेका भरले मलाई कुनैहरू यसो कर्मकाण्डहरू अलिअलि कताकति भनौँ मोटामोटी गर्दै आएँ। र म अघिदेखिको सामाजिक काममा यसरी अध्ययन चासो राख्दै आउँथेँ। र
अनि बुवा, अहिले तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 79 वर्षको भएँ, 79 वर्षको भएँ।
हजुर,
र यसरी सामाजिक गर्नुपर्छ, सामाजिक कामहरूमा उपस्थित भएर गर्न सके गर्ने, नभए अरूलाई यसो अर्को उपदेश दिएर भए नि गर्न पर्ने रहेछ भन्ने कुरो मनमा ज्ञान हुँदै आयो। र एउटा महाभारतमा भनेको छ कि एउटै धर्म छ सब मनुष्यहरूको उद्धार गराइलिने, सबको हित गरी बस्नु नै फगत हो, एउटै ठुलो सुख दिने। विद्या एक छ मनुष्य सबकन यहाँ सन्तोष गराइलिने, एउटै दुख सहनु उपाय छ प्रभु, सबलाई शान्ति हुने भन्ने यस्तो अहिले पछि पछि नै मलाई त्यो श्लोक आउनु भएर भन्नुमा सबभन्दा ठुलो धर्म भनेको त अर्काको उद्धार गर्नु नै यही रहेछ। र अर्काले जेसुकै भनोस् त्यो सहनशील गर्ने एउटा मानवको कर्तव्य होस् भन्ने कुरो मैले सोचिराखेकै छु भने। र हुँदै हुँदै यसरी गर्नुपर्ने रहेछ, सामाजिक काममा अग्रसर हुनु पर्दो रहेछ भन्ने मनमा आउँदै गरेर सबै
तपाईँ कति सालमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको थियो? कति सालमा?
गाउँलेहरूले यसभन्दा 15 वर्षै भनौँ भयो, 15 वर्ष अघि मैले 12 साल फल्नै साल भन्न अहिले सक्दिनँ, 15 वर्ष जस्तो अघि।
हजुर हजुर। तपाईँले बाल्यकालमा अध्ययन गर्दाखेरि कदेखि ज्ञसम्म अध्ययन गर्नुभयो। सुरुवाती चरणमा, अक्षर चिन्ने चरणमा तपाईँले कदेखि ज्ञसम्म पढ्दै गर्दा कदेखि ज्ञसम्म तपाईँले श्लोक बनाउनु भएको थियो। त्यो श्लोक सबै आज दर्शक महानुभावहरूलाई सुनाइदिनु न यति बेला।
ल कता कसरी कति जन्म भइगयो, खगोलका चक्करमा फसियो, गर्ने कुराको न विचार पाया, घतका कुरामा न मनै लगाया, नङङ गरी व्यर्थ दिनै बिताया, चपेट धेरै भवको रमाया, छक्का छुटेको न त होस पाया, जन्जालमा नै मन यही लगाया, झल्का मलाई न त ईश्वरैको, यहाँ मिलिगो भवसागरैको, टर्रो भई जन्म यसै बिताया, ठर्रो हुने पो न त होस पाया, डल्लो बनियो भवमृतिकाको, ढलपल भई जन्म यसै बितिगो, अड्कारको तत्त्व उबाट आयो, तराजुमा चढ्न ता मनैगो, थरी थरीका रसिला कुरामा, दरबारिया चाल चली मजामा, धनी बनी दर्प गरी जनैको, नशा विषया उति धेर भइगो, परवाह केही नगरेर हिँड्थे, फलाम झैँ देह छ यो म भन्थे, बडाहरूका सँगमा रहन्थे, भलादमी योग्य युन भनिन्थे। म पाँचमा जान्दिनथे ती मुन्द्रा, यसै गरी काल बिते ती क्षुद्रा। रमा पतेछु अवता विरौत, लक्ष्मी मदेऊ अवदेऊ चित्त। वकिल मेरो तिमी नै बनेर, शङ्खा सबै टार निशा फपार। नारायण। अचम्म केही छैन पढेर विद्या, आफै मलाई मिल्नेछ शिक्षा। इनाममा निर्भय भइरहन्छु, इर्गादीको निष्ठ त्याग गर्छु। उच्चा उलो हो भनी निर्णय पारी, उच्चा कुरामा न मनै विचारी। रिजौज सामर्थ अथर्व प्रौत, रिमा दिनेछु म सदैव चित्त। निर्बुद्ध छु म अब ता विरौत, निर्जान्दछु म अब देव चित्त। ओहो सबै हो सपना बुझियो, औचित्यको मन्त्र सदा जपियो। अम्बे दया मात्र सदा म पाऊँ, अह दुःखको केवल नाम नाउँ भनेर
बुवा, तपाईँ धार्मिक अभियन्ता वृद्ध भइकन पनि अलिकति धार्मिकप्रति धर्मप्रति आस्था राख्नु भएको छ। यो हाम्रो धर्म अलिकति पछाडि परेको छ, पिछडिएको छ, अलिकति अपहेलित भइरहेको हाम्रो यो धर्मलाई कसरी जगेर्ना गर्नुपर्छ?
हामीले यो हिन्दू धर्म ठुलो त हिन्दू धर्म नै मानिन्छ, के अरे मानिएको छ। हिन्दू धर्म बचाउनलाई ठाउँ ठाउँमा मठ मन्दिरहरू बनाउने गर्न र यसरी कुनै कार्य कल्याणहरू भएका ठाउँमा पनि पाठ अलि शुद्ध चालले भन्नु गर्नुपर्छ र त्यसमा हामीले पाठ गरेर मात्रै हुँदैन, त्यसमा आस्था समेत राखेर होइन। पाठ पूजाहरूमा ठुलो कुरो त आस्था रहेछ। आस्था नगरिकनको पूजा आचा जपै जे जे भनौँ त्यस्तो आस्थावान हुनु पर्दो रहेछ र सबैले सबैलाई सम्झाउनु पर्दो रहेछ। मान्न नमान्न त होइन आफ्नो आफ्नो व्यक्ति व्यक्तिका कुरा हुन् र पनि चाहे मानुन् चाहे नमानुन्, मान्दैनन् भनेर नभन्नु हुँदो रहेछ। माने चाहे 100मा एकले भए पनि लिन त्यस्तो गरी गरी धेरै नै होला र हिन्दू धर्म बच्ला भन्ने मैले यही उद्देश्य राखेको छु। अर्थ त के भनौँ र धेरै कुराहरू छन्, धेरै कुरा त म जान्दिनँ पनि र समय पनि हुँदै छैन भनौँ।
हजुर हजुर हजुर
र यो हाम्रो हिन्दू धर्म धान्नको लागि मैले विचार गरेको छु कि सारा अर्ती उपदेशहरू यस्तो छ है भनेर शास्त्रका कुराहरू कुन कुन शास्त्रमा के के भनेको छ त्यसलाई अर्ती उपदेश दिनु पर्दो रहेछ सबैलाई।
हजुर हजुर
सबै ठाउँमा आफू जहाँ जहाँ गइन्छ, कार्य कल्याणहरू गर्न गइन्छ कि कुनै सभाहरूमा गइन्छ कि या सबै केही वातावरण बसेका ठाउँमा हुन्छ कि त्यहाँ गएर भए जसरी भए तापनि जान्न त त्यस ठाउँमा गएर चाहे 100 जनालाई भने पनि चाहे एउटाले भए लिएला, एउटाले भए ल्याओस् भन्ने मेरो अस्ति यहीँ पुट्टारमा पनि सप्ताह थियो, त्यहाँ पनि आएर 2 दिन 3 दिन बसे।
हजुर
त्यहाँ सबै मैले यस्ता भेटघाटका यो मानवले यो मान्छेले भनेको केही अर्थ लिन्छन् कि भन्ने जस्ता जस्तालाई मैले यसरी भन्दै जान म
अलिकति युवा पिँढीमा पनि अलिकति धार्मिक जागरण जगाउन पाए अनि सरकारले पनि अलिकति हाम्रो आस्थाप्रतिलाई अलिकति हेरिदिए हाम्रो धर्म चाहिँ अलिकति बचाउ हुन्थ्यो भन्ने यहाँको धारणा छ।
युवा पिँढीमा पनि युवा पिँढीलाई त
बुवा 79 वर्षको हुँदै गर्दा अझै पनि आफ्नो नित्य कर्म गर्दै, पूजाआजा गर्दै, समाजसेवी गर्दै अगाडि बढिरहनु भएको कुरा उहाँले व्यक्त गर्नुभएको थियो। उहाँले वेद, गीता, चण्डी, भागवत अध्ययन गर्दै समाजमा चाहिँ धार्मिक कार्यक्रममा गर्दै अगाडि बढिरहनु भएको छ। बुवालाई यति बेला मैले अध्ययनकै सिलसिलामा उहाँलाई धेरै कुराको ज्ञान छ, अहिले वृद्ध भइसक्नु भएको छ, तैपनि यति बेला बुवाले गीताको एउटा सानो श्लोक भनिदिनु न।
ओम तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा राघवेश, सर्वं स्वामी रामचन्द्रं दयालु, नैनं जाने नैव जाने न जाने।
अन्त्यमा सम्पूर्ण दर्शक वृन्दलाई, यो भिडियो हेरेर बस्नुहुने तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ बुवा?
मैले यो भिडियो भनौँ मोबाइल भन्नुभयो, मैले मोबाइल जान्दछु, मोबाइलमा हेरेँ, ज्यादा मोबाइल हेर्छन्। यो ज्यादा मोबाइल हेर्नेहरूलाई कुनै पहिला प्रथम त धर्म भनेको त्यो धर्मपट्टिको आस्था राख्नु मानवको धर्म हो, मानवको धर्म। र त्यसो हुँदाखेरिमा त्यस्तामा यो अर्थोक माया मोह गीत हरेक कुराहरू यस्ता चुट्किला यस्ता यस्तामा मात्रै नभुलेर सबैमा दया भाव राखेर बस्नु रहनु मानवको धर्म हो भनेर मैले अब यही भन्छु। अरू भन्नु मेरो धेरै आउँदैन।